राम राम राम। प्रणाम गौरी माते, प्रणाम प्रणाम। हाम्रो कायम मुकायम दरबार भनेपछि दौडेर तुरुन्त आयौँ। तर हजुर त बाबु धेरै दयालु, धेरै दयालु भन्ने बित्तिकै आइहाल्नुभयो। अझ खास भन्ने हो भने त मलाई फोन पनि गराएन, मिस कलमै आउनुभयो उहाँ। निकै दयालु, एकदम दयालु। आज म मेरो असली रूप भएर आएको छु, पण्डित केदारनाथ सापकोटाको नाति उत्सव सापकोटा। मेरो असली रूप यो हो। आजसम्म म जे बनेर आएँ, मलाई समाजले बनाएको हो। मलाई कहिले केटी बनायो, मलाई कहिले अर्को केटी बनायो, कहिले उताको केटी बनायो, कहिले यताको केटी बनायो, कहिले अर्काको बुढी बनायो। समाजले जे बनायो म बन्दै गएँ। मेरो लागि समाज भनेको बिकी र दुईवटा राइटर हुन्। अनि आज म यहाँ आउने खास एउटा कारण छ। आज एउटा साइट जुरेको छ, मेरो एउटा अनलाइन डेटिङ छ। फेरि अनलाइन डेटिङ भनेपछि त्यस्तो नराम्रो नसोच्नु होला, हामीले भिडियो कल कहिले गरेनौँ, हामी जहिले अडियोमै हो।
बेबी बेबी बेबी।
धैर्य धैर्य गर, धैर्य। पहिला एकअर्कालाई जानौँ, एकअर्कालाई चिनौँ, अनि त्यसपछि त बेबी त भइहाल्छ नि।
मैले त तिमीलाई पो बेबी भनेको त।
ओहो, तिमी कतै गौरी मल्लकै उमेरको त होइन?
यस्तो जवान केटीलाई के बुढी भनेको?
होइन, मलाई गौरी मल्ल बाहेक अरू सबैले बाजे भन्छन् नि त।
म पनि तिमीलाई अबदेखि बाजे भन्छु नि त।
होइन, बरु बेबी नै भन। अनि यत्रो विलम्ब किन?
विलम्ब? विलम्ब?
ढिला ढिला, यत्रो ढिला किन?
ए अब नेपालको बाटो त्यस्तै त हो नि, कस्तो बिग्रेको छ हेर न।
हेर, मलाई बिहानै भने भए त म गोबरले पिच गरिदिइहाल्थेँ नि बाटो।
How sweet बाजे।
ओहो, यसरी चाहिँ नछोइहालौँ न।
ल ल के खाने अर्डर गरौँ न। म चाहिँ हट रम पञ्च खान्छु है।
कस्तो सुरुमै पन्च खानु पर्ने, म्याकुरीको आफन्त हो। मलाई पहिला पानी ल्याइदेऊ नि त प्रिय।
पानी मात्र खाने?
होइन, म के खानुभन्दा अगाडि स्नान गर्छु नि त।
स्नान गरिसकेपछि केही खाने त होला नि।
स्नान गरेपछि खाने नि, स्नान गरेपछि बुद्ध लामा खाने नि,
के भने?
हरेस खाने भने हरेस।
खाने चिज खाऊ न खाने।
ल ल ल, हाम्रो अर्जुन पोखरेल भए पनि हुन्छ,
के भने?
जे जस्तो पनि चल्छ भनेको।
अनि बाजे भएर पनि जे जस्तो पनि चल्छ।
त्यही त भने, बजारमा सबै चिज चल्छ, बिचरा त्यो बुद्ध लामा चल्दै चल्दैन। अनि तिम्रो योभन्दा पहिला प्रेम सम्बन्ध थियो?
थियो नि बाजे, वान एन्ड ओन्ली करण।
ओ, यो करणमा पनि फटाइरहेछ फेरि। अस्तिसम्म पबी पबी भन्दै थियो, आज आएर तिमी भन्दैछ। दरबारको त कोही पनि नछोड्ने भयो त्यो बाबुले।
मजाक गर्नुहुन्छ बाजे।
नछोइहालौँ न। अनि प्रियको शोकहरू पनि त होला नि त जिन्दगीमा।
मेरो त्यति धेरै केही सोख छैन।
उत्तम, अति उत्तम,
अब हप्तामा 6 दिन चाहिँ म साथीहरूसँग डिस्को जान्छु, अलिअलि रक्सी खान्छु, नाच्छु, अनि हप्ताको एक दिन चाहिँ बुद्ध लामाको गीत सुन्छु।
उत्तम, उत्तम। समस्या समस्या हो। बरु हप्ताको सातै दिन रक्सी खाऊ प्रिय, तर त्यो एक दिन त्यस्तो पाप नगर
ए पापसापको कुरा छोड्नु न, मायाको कुरा गरौँ न। तपाईँ भन्नुहोस् न, तपाईँको चाहिँ कतिजना गर्लफ्रेन्ड थियो?
भन न प्रिय। अब म बाजे जस्तो मान्छे कर्मकाण्डमै बिजी हुन्छु, यताउति गर्ने समय हुँदैन, त्यही पनि 10वटा हो। अब त्यही पनि औँलामा गर्न सक्ने भन्दा धेरै राखेर काम पनि छैन नि।
अनि त्यसो भए त खुट्टाको पनि गनेर 20 जना राखे भइहाल्थ्यो नि होइन?
त्यसो भए त मेरो खण्डमा 21वटा पऱ्यो नि त प्रिय। होइन के, हामी बाहुनहरूको नाक पनि लामो छ, यो पनि गर्नु पर्छ नि।
अनि 10-10 जना चाहिँ कसरी पटाउनु भयो त?
यस्तो हो कि अब यो झोलाभरि फुल हुन्छ, अब सबै फुल चढाइँदैन नि त, कति कति फुल त दिइन्छ पनि, अब फेरि राम्रो देखेपछि आफूलाई दिन मन लागिहाल्छ।
ओ अनि मेरो लागि पनि केही ल्याउनु भएको होला नि त?
ए अँ, तिम्रो लागि मैले उपहार ल्याएको छु नि।
ए हो,
यहाँ छ ल हौ।
बुद्ध लामाको सिडी।
अँ गर्मी वात्तै बढेको छ, हम्किन काम लाग्छ।
यस्तो सिडी पाएको र मलाई यस्तो गिफ्ट।
नरिसाउन प्रिय, धैर्य गर धैर्य, तिमीलाई मैले अर्को पनि ल्याइदिएको छु। यहाँ छ ल।
अनि यो त एउटा मात्र छ, अर्को खोइ त?
त्यही त भने घरबाट निस्किँदा ठ्याक्क बाटोमा चाहिँ अर्जुनजीको कन्सर्ट रहेछ, भित्र छिरिहालेँ, एउटा जुत्ता नानी त।
यस्तो गिफ्ट पनि लिन्छ क्या?
तिम्रो काम चाहिँ के गर्छौ नानी, तिमी काम चाहिँ?
म त प्रदीप भट्टराईसँग काम गर्छु नि।
ए प्रदीपबाट भनेपछि पठाउमा राम्रै कमाइ छ।
यो बाजे त के के भन्छ, के के भन्छ के, फर्स्ट डेटिङ हो के, के के भनिसक्यो, के के भन्छ, म त जान्छु अब।
ल ल ल, मलाई आउँदैन नि त डेटिङ, मेरो गल्ती भयो। ल बस न बस, म गल्ती गर्छु, तिमीलाई फकाउँछु। ल आऊ, तिमीलाई मैले सत्यनारायणको पूजाबाट केरा ल्याइदिएको छु।
यो प्रसादले चाहिँ के गर्ने हो र म?
आजकलको केटीहरूलाई पट्याउन निकै गाह्रो, फेरि केटी पनि राम्री छ, छोड्नु हुँदैन। म त ब्याक स्टेजमा गएर पनि पट्याउँछु।
तिन्न मनमा चोट भन्दै आँट्यो नि, आराले काट काटे झैँ काट्यौ नि, बनै खाने पापी बनमारा, मुटु खाने निष्ठुरी मायालु, जो बन्दिन्छु भनेर लायो किनारा। नमस्ते सबैजनालाई। म चाहिँ पहिला गायक, अहिले चाहिँ पत्रकार, र यो जङ्गलमा आज विचित्रको एउटा वन मान्छे छ भनेर रिपोर्टिङ गर्न आएको। हेर्छु जतासुकै बाँधेरै देख्छु म त। अब त्यो विचित्रको वन मान्छे आउँछ कि आउँदैन? अब
हाम्रो जङ्गलमा चाहिँ केटी मन पऱ्यो भने बिहेको लागि यसरी बलि गरेको छ। लास्टै छाडा मान्छे हो यार यो त।
जङ्गल छिर्यो भन्दामा छाडा हुन्छ कोही?
तिमी त्यो यही रुखसुख काट्न आएको होला नि होइन?
रुखसुख काट्ने तस्कर हुन्छ को? छाडा कसरी?
अब रुख काटेपछि पात हुन्न, पात नभएपछि म नाङ्गे हुन्छु, नाङ्गे भएपछि छाडा भएन। उहाँ अस्ति त्यस्तो बेलामा ठ्याक्क झन् रेखा दिदी आएर कस्तो अप्ठ्यारो भयो।
के भन्नु हो त?
के भन्नु नि अब, पात लगाएको थिइनँ, कुरी कुरी भन्नु भने।
दुनियाँ 21औं शताब्दीमा पुगिसक्यो, तपाईँ त्यो जङ्गलको पात पतिङ्ग लाएर बस्ने हो?
ल एकचोटि त म सहर बसेको नि भाइ, कम टेन्सन भयो।
के भयो?
अब 16 सरात लाएर चाहिँ सबै पात निकालेर टपरी बनाइदिए।
अनि
अनि के भन्नु नि, मेरै कट्टुमा खिर खाँदै थियो त्यो।
हाम्रो सहरतिर त अब लुगामा ब्रान्ड स्रान्ड हुन्छ, तपाईँको त के हुन्छ, कस्तो हुन्छ?
यस्तो खालको लुगा लाउने नि भाइ, हाम्रो जङ्गलमा सबसे धनी चाहिँ यस्तो हो है। फेरि
अनि गरिब चाहिँ को त?
गरिब त तिमी नि, घर जग्गा भोइसमा हाने होइन तिमीले?
त्यसो भने त हिमेश पनि त गरिब हो नि।
हेत्तेरिका, घर जग्गा हान्ने पो गरिब हो त, किडनी फाल्ने त रोगी हो क्या रोगी।
तर नि किडनी हान्नेहरूको त दिमागमा असर गरेर हुँदो रहेछ नि।
अँ हो, दिमागमा असर हुने, दिमागमा असर भन्ने बित्तिकै याद आयो, हाम्रो मनोज सर कता हुनुहुन्छ?
उहाँ त अमेरिकातिर हुनुहुन्छ अरे।
ल हेर, ब्याक स्टेजमा मैले उहाँ डोनाल्ड ट्रम्पको चाहिँ क्यारिकेचरमा क्यारिकेचर तिनटै मिलेन भनिदिएको, अमेरिका पुगेछन्।
ए जाबो क्यारिकेचर सिक्नलाई पो अमेरिका गएको हुन्?
ल ब्ल्याक हाउस छिरिसक्यो उहाँ,
ए जङ्गली मान्छे, ब्ल्याक हाउस होइन व्हाइट हाउस भन न।
कपाल झरेर कालै भइसक्यो भने।
यो जङ्गल त एकदम घना जङ्गल देख्छु, यहाँ मान्छेहरू हराउँछ होला है।
मान्छे जङ्गलमा त हराउँछन्, तर यहाँ जङ्गलमा भन्दा पनि धेरै त नेपाली फिल्म इन्डस्ट्रीमा हराउँछन्। कसो विशालजी?
ल ठिक छ। तपाईँको त्यो पातकाण्डपछि त फेरि सहर छिर्नुभयो कि छिर्नु भएन?
म छिरेको थिएँ नि एकचोटि, जात्रा हेर्न छिरेको थिएँ म।
ए प्रदीप भट्टराईको जात्रा
प्रदीप भट्टराई, मनोज गजुरेल होइन, म त मनोज गजुरेलको गाई जात्रा पो हेर्न गएको हौ।
कस्तो थियो गाई जात्रा?
खासै फरक लागेन मलाई त। अब उहाँले क्यारिकेचर पनि प्रचण्डकै गर्नुभएको, हाम्रो जङ्गलमा पनि प्रचण्ड देखिरह हामीले, केही फरक परेन।
ए तपाईँले त पर्सनल प्रत्यक्ष देख्नुभयो है।
वाइल्ड।
उहाँले के गर्नुहुन्थ्यो जङ्गलमा भन्नु त?
अब उहाँ नि बिजी, म पनि बिजी, के गर्नुहुन्थ्यो त मलाई थाहा थिएन।
हजुर
तर उहाँको त्यो ट्रेनिङ दिने बेलाको कुरा चाहिँ मैले बुझ्दै बुझिनँ भने।
के कुरा?
अब त्यो बन्दुक चाहिँ माथि तेर्स्यो भने हान्ने बेलामा मुन्नी मुन्नी भन्ने, लडाकुले सबै तल हानेर आफ्नै साथी सघाप।
अनि प्रचण्डजी त त्यत्रो समय जङ्गलमा बस्दा कसैले समातेन है?
यस्तो हो क्या, अब होन्डा डिओ चढेपछि कसले समात्छ?
ए बेला न कुबेला कहाँ स्पोन्सरको नाम घुसाइरहेको तपाईँ?
ल अब चल्या चिज त घुसाउने हो नि, नचल्या चिज त कहाँबाट घुसाउनु होइन सर?
उहाँलाई छोडिदिनु क्या, उहाँलाई छोडिदिनु, उहाँलाई चले नि नचले नि, चिने नि नचिने नि, उहाँलाई छोडिदिनु।
ल
बरु तपाईँको परिवारमा को को छ चिनाउनु न।
मेरो परिवारमा त म एक्लै हो नि त, मेरो त पहिले परिवार नियोजन भइसक्यो।
किन ले जङ्गलमा परिवार नियोजन कसरी?
अब पातको लुगा लगाएर बाँदरलाई जिस्काउनु नहुने रहेछ नि त। जिस्काउने भन्ने बित्तिकै मलाई एउटा कुरा याद आयो, रेखा दिदी एकचोटि जङ्गल आउनु भएको थियो नि भोट माग्नलाई।
के कुरा? भोट माग्नु जङ्गलमा?
अब सहरमा त दिनु पनि पऱ्यो नि त।
अनि जङ्गलकाले भोट दिएछ नि त।
ल अहिले यो सबै आन्दोलन गर्ने, यो सबै झोला बोकेर हिँड्ने भेडाहरू जङ्गलकै त हुन् नि। बरु मेरो खाना खाने समय भयो, अब शिकार गर्नुपर्ने छ, तपाईँ भागिहाल्नुहोस् यहाँबाट।
गर्नु त शिकार, तपाईँ शिकार गर्नु म किन भाग्नु पर्यो?
अरे तपाईँ अगाडि भागेपछि न मैले पछाडिबाट शिकार गर्ने हो।
ओ my God, मेरै पो शिकार गर्नु खोजिरहेको छ। लौ न हजुर, मलाई के भयो भने शहीद घोषणा गरिदिनु, म भागेँ।
ओ नमस्ते नमस्ते,
या
चोर डाका फटा, okay okay okay, king queen, okay okay okay,
yeah yeah,
who are they? What is this place? I need guide, I need guide, where is my guide?
When
के को वेयर वेयर, मलाई नेपाली आउँछ। म पनि तिमीहरू जस्तै हो, 2 दिन अमेरिका बसेर अमेरिकनलाई इङ्ग्लिस सिकाउँछौ नि, म पनि नेपाली सिकाउने हो।
नेपाली कुहिने रहेछ।
अब
नेपाली आउँदो रहेछ। अनि कुन देश हो त सर?
म त मिसिलिलीबाट।
मिसिलिलिली? मैले त कहिले सुनेको छैन।
तिमीले हाम्रो शान्ताजीको बे गर्छु भन्थ्यो भन्ने गाना सुनेछ?
सुनेको छैन।
हो, त्यस्तै गरेर मेरो देश पनि कसैले सुनेको छैन।
ल ल, अनि नेपाल चाहिँ के हेर्न आउनुभयो त तपाईँ?
म नेपालमा लोकदोहोरी हेर्न आएको।
लोकदोरी हेर्न आएको रे? त्यो त आफ्नै देशमा बसेर टिभीमा हेरे भइहाल्थ्यो नि।
नेपाली लोकदोहोरी अति छाडा हुँदो रहेछ क्या, फ्यामिलीसँग बसेर टिभीमा हेर्न गाह्रो भएर म त सुटुक्क एक्लै हेर्न आएको।
राम्रो पञ्च ल,
अनि कहाँ सबै छाडा हुन्छ त? पशुपतिजीको गीत हेर्नु भएको छ नि तपाईँले?
उहाँकै गीत हेरेर त नेपाल आएको म।
के हेर्नुभयो?
त्यो उहाँले एउटा गाउनु भएको रहेछ नि त, लुट्न सके लुट कान्छा नेपालमै छ छुट भन्ने। अब आफ्नो देशमा लुट्न पाइँदैन, त्यही भएर यहीँ आएको म त।
राम्रो राम्रो
अनि के लुटेर जानुभयो त?
के का लुट्नु नि, एयरपोर्टबाट बाहिर निक्लिने बित्तिकै मेरै मोबाइल पो लुट्दियो बरु। खतरा डेन्जर, अति छुट, लुट्नलाई धेरै छुट यो देशमा।
ए ल ल ल, काम सामको कुरा गरौँ न होइन। अब कहाँ घुम्नुहुन्छ त?
अब म टुरिस्ट, तपाईँ गाइड, तपाईँ भन्नुहोस् न कहाँ कहाँ जानुपर्छ नेपालमा?
अब नेपालमा घुम्ने भनेको त त्यही अब स्वयम्भू, पशुपति, ठमेल, धरहरा त्यही त हो नि।
ओके। अनि यो ठाउँहरू चाहिँ कता छ नि?
यो ठाउँ पशुपति होइन, धरहरा, स्वयम्भू होइन, ठमेल।
ओके ओके ओके।
माटो बनाएर।
यसो विचार गर्दाखेरि त पहिला धरहरा नै घुम्नु पर्ला जस्तो छ, त्यहाँ चाहिँ रमाइलो होला जस्तो छ। अनि बाई the way मलाई धरहरा चाहिँ किन भने?
ए उहाँको गीत सुन्नु भएको छ नि तपाईँले? ढले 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 भनेर।
ठमेल भन्ने बित्तिकै मलाई एउटा गीत याद आउँछ नि, बेहुला बनाउँछु भन्थे बौला बनाएर गई भन्ने गीत याद आउँछ।
के
कसले गाएको त्यो गीत? ठमेलको केटीको कुरा पनि पत्याउने हो।
तपाईँलाई त नेपालको बारेमा सब थाहा रहेछ त।
ल उहाँ नै होइन त्यो सुकेको पात टपरी गाउने
सुकेको पात टपरी होइन के दाइ, सालको पात हो के?
गीत पुरानो भइसक्यो क्या, सुकिसक्यो त्यो।
ए
अनि तपाईँले उहाँलाई चाहिँ चिन्नु भएन?
उहाँ चाहिँ पशुपति, उहाँ चाहिँ मूर्ति हो कि क्या? अघि थियो हल्लिने भएको छैन, के हल्ले छैन।
हेत्तेरिका उहाँ भने के?
ए अँ, उहाँ भिटेन हो
हेत्तेरिका दाइ भिटेर होइन कि उहाँ पशुपति शर्मा हो।
होइन? म त झुकिन्छु क्या, दुवैको गाना निक्लिने बित्तिकै ब्यान्ड भइहाल्छ।
होइन कि मलाई नेपाल पनि यही, मलाई अमेरिका यही, मलाई जापान पनि यही भन्ने सिङ्गर हो के?
अब त्यो चाहिँ अब आर्टिस्ट भिजा पनि रिजेक्ट भएपछि त्यही गीत गाउनु त हो नि।
के कुरा गर्नु भए? उहाँले त भिजा पाइहाल्नुहुन्छ नि।
कहाँबाट पाउनु नि भिजा? म पासपोर्टमा मन्दिरको फोटो छ। म भिजा दिने मान्छेले पनि यसो हेरेर ढोगेर फिर्ता दिँदो रहेछ।
ए दाइ, तपाईँ त ताइन दुईको कुराहरू गर्नुहुँदो रहेछ कि? तपाईँ घुम्ने कि नघुम्ने भन्नु न।
घुम्ने घुम्ने, मलाई सगरमाथा घुम्ने इच्छा छ, ल बन्दोबस्त मिलाइदिनुहोस् त।
सगरमाथा घुम्नको लागि चाहिँ पहिला त तयारी गर्नुपर्छ।
ए ल ठिक छ, ल म भोलि नै ठमेल गरेर तयारी गरिहाल्छु।
ठमेल गएर चाहिँ किन तयारी गर्ने?
अब सगरमाथा जस्तो ठाउँ चढेपछि बाँच्छ बाँच्दैन, मर्ने हो कि थाहा छैन, एक दिन त रमाइलो गरौँ न।
ठमेलमा मात्रै रमाइलो हुन्छ र दाइ?
होइन ठमेलमा त होइन, हाम्रो रमेश राजीको कन्सर्टमा पनि खुब रमाइलो हुँदो रहेछ।
ओहो, त्यस्तो रमाइलो हुन्छ? के हुन्छ त्यस्तो?
ए मान्छेहरू त जोसमा आएर कपडा खोलेर।
कपडा खोल्छ उहाँको कन्सर्टमा? किन नि?
तिमीले एउटा गीत सुनेको छ कि छैन, बेहुला बनाउँछु भन्थे बाउला बनाएर गई भन्ने? 15 वर्षदेखि त्यही गाना गाएको गाई गरे भएर अडियन्सले लुगा खोलेर कान थुन्न ल्यायो।
ए दाइ, तपाईँ त यार के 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 कुराहरू गर्दो रहेछ कि? तपाईँ घुम्ने कि नघुम्ने भन्नु न।
घुम्ने
घुम्ने भए चाहिँ दिनको 50,000 लाग्छ होइन? तपाईँ एडभान्स चाहिँ दिन आउनु पर्ने हुन्छ। मेरो अफिसमा आउनु। ए तपाईँसँग कुरा गर्ने टाइम छैन मेरो।
दिनको 50,000। ओहो, लुट त नेपालमै रहेछ है। यस्तो लुट भन्छ फेरि टुरिस्टहरू आउँदैन नि नेपालमा।
आउँदैन आउँदैन।
लुट त हटाउनुहोस् अनि मात्र आउने हो टुरिस्ट। ल म गएँ।